कुनै पार्टीको ठुलो नेता बोलाउँदिन पो भनेको छ नै। नेतै बोलाउनु भएन भने सङ्गठन कसरी अगाडि बढाउनुहुन्छ त? विचारको कसरी प्रवाह गर्नुहुन्छ त?
पूर्वको पाँचथरदेखि पश्चिममा मलाई डोटी मनपर्छ, दसैँमा मासु अनि तिहारमा रोटी मनपर्छ, झ्याम्म अँगालो मार्दा पनि अँगालो नपुगोस् गाँठे, केटीमा मलाई मोटी मनपर्छ।
तथापि हेर्नुहोस् है, चिज धेरै लामो भए पनि नेपाल अहिले प्रसाईहरूले चलाएका रचन भन्ने ठान्छु क्या म। मलाई प्र्याङ्क गर्या हो कि मनोज दाई त आउँदिन भन्नुहुन्छ, फोन पनि स्विच अफ हो भन्दै दिपेन्द्र प्रसाईजीले बिहान फोन गर्नुभयो।
व्यवसायी र प्रगतिशील सँगसँगै आउँछ। हेर्नुहोस्, जस्तो मोहन वैद्यज्यूलाई तपाईँले यहाँनिर चाहिँ पिकनिकमा रमाइलोमा सरी गराउनु भएको भए
चिज के हो त भन्नुहुन्छ भने यो त प्रगतिशील होइन भन्ने खालको कुराहरू हुन्छ। हेर्नुहोस्, खाने
तर पनि हामीसँग यहाँ बद्री पङ्गेनी दाई हुनुहुन्छ, त्यसो हुनाले गर्दाखेरि उहाँकै गीतमा नाच्न पाउनुहुन्छ होइन? ठिक छ।
रमाइलो गर्नुमा पनि व्यवसाय नगर्नुहोस्। हेर्नुहोस्, ठिक्क ढङ्गले चाहिँ रमाइलो गरेर सही ढङ्गले जानुहोस्। पोहोर साल जसरी यहाँ तपाईँहरूले कार्यक्रम गर्नुभयो, यस वर्ष यसै गर्नुभएको छ
भनेर म त खास बनारस विश्वविद्यालयमा उच्च वर्दी गरेर आएको भनेको, त्यसो भए वागमतीको वालुवा बोक्न जा भनेर पठाइदिएँ।
माइक राम्रो जोड्नु भएको छ। माइकको सधैँभरि नि भाइ, माइकको चाहिँ इको घटाउने, आवाज बढाउने, त्यो ढङ्गले काम गर्दा ठिक हुन्छ।
के भन्नुहोस् तपाईँ? चुप लाग्नुहोस्, व्रत बस्नुहोस् तपाईँ। काङ्ग्रेस फेरि एमालेको पिकनिकमा आउने लास पनि छैन यार।
अब चाहिँ भनौँ भने गाउँको मुखिया, नभनौँ त कुखुरा सकिया भनिएको छ। यो पिकनिकमा कुखुरा खाएर सकिएको पनि होइन, यो पुरा
राम्रोसँगले गर्नु होला। यहाँ आएर नाच्ने हो, गाउने हो, रमाइलो गर्ने हो, कलाकार बोलाउँदा पनि भाषण गर्ने खालको कलाकार बोलाउने होइन क्या। हेर्नुहोस्, रमाइलोमा का लागि यो दिन छुट्याइएको छ भन्ने लाग्छ मलाई।
प्रदेशमा राज्य सुशासन दियोस् योजना उसैले, नबनोस् काम कसैको यहाँ लालच र घुसैले। बिग्रेको नेपाल भत्केको नेपाल, यो नेपाल हाम्रै हो, बनाउन सके योभन्दा राम्रो राम्रो नि हाम्रै हो। मानिस ठुलो ज्ञानले हुन्छ ज्यानले हुँदैन, मानिस ठुलो गिदीले हुन्छ लिदीले हुँदैन। अगाडि आइसकेपछि म पछाडि मनोज दाई हुनुहुन्छ, उहाँले मेरो इज्जत राखिदिनुहुन्छ, म उहाँको सधैँ इज्जत गर्छु। विषयहरू दोहोरिने हो कि भनेर मलाई डर पनि लागिरहेछ। भनेको मतलब म धेरै समय लिन्छु, अलि अन्कनाको दाइ, म डराएको हो। एकचोटि दाइ मलाई एकचोटि हात
मेरो काले, मेरो कुन्डा, मेरो टाउको, मेरो भुँडी, मेरो कम्मर, मेरो बाबा जाऊ।
हजुर। ल, यति भइसकेपछि अब म अगाडि बढेँ। पूर्वको पाँचथरदेखि पश्चिममा मलाई डोटी मनपर्छ, दसैँमा मासु अनि तिहारमा रोटी मनपर्छ। पूर्वको पाँचथरदेखि पश्चिममा मलाई डोटी मनपर्छ, दसैँमा मासु अनि तिहारमा रोटी मनपर्छ। झ्याम्म अँगालो मार्दा पनि अँगालो नपुगोस् गाँठे, केटीमा मलाई मोटी मनपर्छ। ज्वाइँले थाहा पाए मार्छन् भन्नुहुन्छ। झापा जाँदा पापा खाए, डोटी पुग्दा रोटी, आलु खाए पिरतीमा धोका अनेकचोटि, कहिले पुगे अर्घाखाँची, कहिले पुगे राँची, पागल भए उनकै लागि माया साँची साँची। तपाईँहरू त खोजेर नि नपाउनुको अडियन्स हुनुहुन्छ। ठिक छ, धन्यवाद। म पागल भएको तपाईँलाई के चिन्ता छ? हाँस्नुहोस्, रमाउनुहोस्। तपाईँहरू व्यवसायी हो। केटी मान्छे भनेको फुल जस्तै हो, जताततै फुलेको पनि हुन्छ, उस्तै परी आफ्नै बोयफ्रेन्डलाई समेत भुलेको पनि हुन्छ। केटा भनेको काँडा जस्तै हो, कहिल्यै नराम्रो सोच्दैन, यो एकदम सँगले टाँसिने नगए घोच्दैन। खोइ त सिरियल हेर्ने पार्टी त छैन दादा यहाँ त। गाह्रो छ मलाई, धेरै नै गाह्रो छ। म गाह्रो, यति गाह्रो हुँदाहुँदै पनि म यो धरतीमा पाइलो टेकेँ र पनि मलाई गाह्रो छ। यदि व्यावसायिक प्रयोजनका लागि काहीँ केही छ भने जनक सर भोलिसम्ममा निम्तो पाऊँ है। र यो अरू मान्छे जन्मिँदाखेरि र म जन्मिँदाको जन्माइ नै फरक छ। व्यावसायिक हिसाबले हेर्नु पर्यो नि त हामीले त, हामी फेरि अलिक प्रगतिशील पनि पर्यौँ। व्यवसायी र प्रगतिशील सँगसँगै आउँछ। हेर्नुहोस्, जस्तो मोहन वैद्यज्यूलाई तपाईँले यहाँनिर चाहिँ पिकनिकमा रमाइलोमा सरी गराउनु भएको भए
चिज के हो त भन्नुहुन्छ भने यो त प्रगतिशील होइन भन्ने खालको कुराहरू हुन्छ। हेर्नुहोस्, खाने पिने र रमाइलो गर्ने त यो कुनै पनि हिसाबले प्रगतिशील भएन। चिन्तन गर्नु पर्यो, जनताको हितमा आफ्नो जीवन समर्पण गर्नु पर्यो भन्ने खालको कुराहरू हुन्छ।
चिज भनेको यो प्रकारको हुन्छ है।
अब यसरी जान्छ। हाम्रो आयुर्वेदा हस्पिटलको डाक्टर साहब पनि यहाँ हुनुहुँदो रहेछ, एकचोटि उठिदिनुहोस् त। अब उहाँहरूलाई आज दिनभरिमा काहीँ केही खाँदा पिँदा अप्ठ्यारो भयो, खुट्टो सुट्टो सबै कुराको जिम्मेवारी लिनुपर्छ। तपाईँ यो समयमा किन आउनुभयो? तर म उहाँहरूलाई भन्न चाहन्छु, जस्तो आउनु भएको छ त्यस्तै फर्किनुहुन्छ, सही सलामतै जानुहुन्छ, आफैले गीत गाएर पनि नाच्न सक्नुहुन्छ। तर पनि हामीसँग यहाँ बद्री पङ्गेनी दाई हुनुहुन्छ, त्यसो हुनाले गर्दाखेरि उहाँकै गीतमा नाच्न पाउनुहुन्छ, होइन? ठिक छ। निश्चित रूपमा चाहिँ अलिकति यो अगाडि पछाडि पो भयो कि भन्ने पनि लाग्यो, तर पनि स्टेजमा आइसकेपछि नहसाई फर्किने त यसको बानी नै छैन। तथापि हेर्नुहोस् है, चिज धेरै लामो भए पनि नेपाल अहिले प्रसाईहरूले चलाएका रहेछन् भन्ने ठान्छु क्या म। मलाई प्र्याङ्क गरे हो कि मनोज दाई त आउँदिन भन्नुहुन्छ, फोन पनि स्विच अफ हो भन्दै दिपेन्द्र प्रसाईजीले बिहान फोन गर्नुभयो। फेरि उहाँको चाहिँ फोन बिहानै चाहिँ अफ थियो। यहाँ विभिन्न कुराहरू हेर्नुहोस्, अहिले रमेश प्रसाई राप्रापामा, के अरे रासोपामा, अनि चाहिँ राजावादीमा दुर्गा प्रसाई, एमालेमा चाहिँ उहाँ नै हो भन्ने ठान्छु है म। प्रसाईहरू पनि निकै कडा ढङ्गले अगाडि आए कि भन्ने लागेको छ मलाई। ठिक छ, खानपिन गर्नुहोस्, रमाइलो गर्नुहोस् र चाहिँ प्रगतिशील वैदेशिक रोजगार मञ्चमा रहनुहुने सबैलाई मेरो तर्फबाट र नयाँ प्रधानमन्त्रीको तर्फबाट पनि धेरैभन्दा धेरै शुभकामना दिन चाहन्छु। धन्यवाद।
यो माइकको लागि चाहिँ मलाई ठिकै छ, आफैले ताली बजाउनु भएको छ उहाँले, माइक राम्रो जोड्नु भएको छ। माइकको सधैँभरि नि भाइ, माइकको चाहिँ इको घटाउने, आवाज बढाउने, त्यो ढङ्गले काम गर्दा ठिक हुन्छ। र यहाँ उद्घोषक भन्नु छ, महासचिव भन्नु छ, अध्यक्षज्यू भन्नु छ, सबै आफ्नै मान्छे हुन्, आफ्नै कुरा गर्लान् भनेको त कुनै पार्टीको ठुलो नेता बोलाउँदिन पो भनेको छ नै। नेतै बोलाउनु भएन भने सङ्गठन कसरी अगाडि बढाउनुहुन्छ त? विचारको कसरी प्रवाह गर्नुहुन्छ त? तर पनि ठिक छ, खानपिन राम्रोसँगले गर्नुहोला। यहाँ आएर नाच्ने हो, गाउने हो, रमाइलो गर्ने हो, कलाकार बोलाउँदा पनि भाषण गर्ने खालको कलाकार बोलाउने होइन क्या। हेर्नुहोस्, रमाइलैमा का लागि यो दिन छुट्याइएको छ भन्ने लाग्छ मलाई। तर धेरै मान्छेहरूले मलाई सोध्छन् कि तँ सत्तामा बसिरहनको पाएको भए के गर्थिस्? मैले भनेको छु, चुल्हा चुल्हामा ग्यासको लाइन हुने थियो, केटाहरूलाई बियर र केटीलाई वाइन हुने थियो, मापसे नगर्नेलाई जुस हुने थियो, विश्वास मलाई गइरहेको भए के के हुने थियो, सबै थोक हुने थियो। अब चिची पनि चाहियो, पापा पनि चाहियो भने चाहिँ न चिची न पापा हुन्छ भनेको यही हो। यो ढङ्गले प्रगतिशील कविताहरू बनाउनुहोस्, कथाहरू बनाउनुहोस्, सोचहरू बनाउनुहोस्, अनि त्यसपछि अगाडि बढाउनुहोस्। खालि मान्छेमाथि व्यवसाय गरेर मात्रै पैसा मात्रै कमाएर त हुँदैन त हौ। यसै गरी हजुर
माटैमा मिलाइयो, अरे सरी गल्ती भयो, धेरै बोल्यो,
अब चाहिँ कुरा के छ भने यति हो, यहाँभन्दा शक्ति पनि आउँदा पनि आउँदैन। यो प्रधानमन्त्री भनेको देशको चाहिँ के भन्दाखेरि स्कुलको पूर्व प्राध्यापक जतिको मात्रै हैसियतमा भएन। त्यस कारणले गर्दा के हो थाहै छैन। यहाँ चाहिँ वनभोज भनिरहेको छ, वन छैन भोज मात्रै छ, के गर्ने? देशको हालत पनि त्यही भएको छ। के भन्नुहोस् तपाईँ? चुप लाउनुहोस्, व्रत बस्नुहोस् तपाईँ। काङ्ग्रेस भएर एमालेको पिकनिकमा आउने लास पनि छैन यहाँ। अलिकति ठोस ठास नपारिकन केही पनि हुँदैन। ठोस खोजेको छु, अलिकति गर्न खोजेको छु, केही कुरै सिँदैन। को कतापट्टिको सबै थाहै छैन। गीतले हुन्छ कि कविताले हुन्छ कि कथाले हुन्छ कि एक्टिङले हुन्छ कि भइहाल्छ, केही पनि हुँदैन। बुढो भइहाल्छ नि यहाँ, बुढो भइहाल्छ। बुढो जो पनि हुन्छ, बाँचेर भने जो पनि बुढो हुन्छ, नमरिकन बाँच्न सक्नु बुढो। बुढो भएपछि घोडाको सिङ धोतीको पिङ हुन्छ, के गर्ने यस्तै छ अब। ओ प्रकाशमा प्रकाशमा तपाईँ छुपाउनुहोस् भन्नुपर्छ फेरि।
धन्यवाद छ। र पठाओ पठाओ चढेर आओ, यो पठाओ मात्रै छ, ल्याओ छैन यहाँ, खालि सबै थोक पठाओ। विद्यार्थी पनि यो हामी कामदारहरू पनि पठाओ नै हो, व्यवसाय पनि हामी यसमा गरिरहेका छौँ, सबैको हितका लागि गरेका छौँ। र दाइ हजुर टाढै शुभयात्रा।
विश्वमा नै सगरमाथा उच्चो शिर छ हामीसित, भुँडीसँग जोडिएको फुच्चो पीर छ हामीसित। संसारमा कसैलाई हाम्रो जति ताप छैन, हृदयको ताप नाप्ने अरू कुनै माप छैन। बुद्धहरू बढ्दै गए बुद्धकै गाउँ मेटिएला, अशान्तिको दुनियाँमा मूर्ति मात्रै भेटिएला। उम्र फेरि यही माटोमा भेरकुटी र सीता पनि, चाहिएको छ अमरती भीमसेनका पिता पनि। भनेको चाहिँ ताली बजाउनु चाहिँ मिल्छ यहाँनिर। हो, धेरै दुःख छ मलाई, अघि नै गाह्रो छ भनिराखेको छु। अब यो मेडिटेसन जस्तो क्या अलिकति भन्नु भएकै भए पनि के एकचोटि त भयो नि खानपिन, होइन? ठिक छ, फेरि हुन्छ, मैले भनिदिएको छु सबैलाई व्यवस्था राम्रो। अनि थोरै एक दुईवटा जानकारीहरू पनि दिउँ भनेर मात्रै। हजुर वहीँ बसेको ठिक रहेछ हजुरलाई है, कस्तो डर लागिरहेको छ मलाई, तर डराउनु चाहिँ डराएको छैन है, म अलि जाडो जाडो भएको मात्रै हो। बिस्तारै भूमिका बाँध्दै
अब चाहिँ भनौँ भने गाउँको मुखिया, नभनौँ त कुखुरा सकिया भनिएको छ। यो पिकनिकमा कुखुरा खाएर सकिएको पनि होइन, यो पुरानै मेरो कथा हो, पुरानै मेरो व्यथा हो। र चाहिँ नेपालको राजनीतिक स्थिति कस्तो भयो अहिले ठुला कलाकारहरूले पनि बोल्ला नि यहाँ। खसी भनौँ बोसो छैन, बोको भनौँ नसो छैन भन्ने जस्तो छ। ल हेर्नुहोस्, पिकनिकमा आएको मान्छेहरूलाई कुनले छुन्छ भने थाहा हुन्न। म ढिलो छु, बिस्तारै कुरो बुझ्छु, हँसाउनु गाह्रो परिरहेको छ। फेरि एकछिनपछि फेरि तपाईँहरूले पिउन थालेपछि त हामी तपाईँहरूको कुरा बुझ्दैनौँ नि त फेरि। त्यसकारण सकेसम्म एउटाले अर्काको कुरो बुझ्ने ढङ्गले आजको कार्यक्रममा रमाइलो गरौँ। म त अरू केही भन्ने पक्षमा छैन। र नेपालमा सङ्घीयता टिक्दै टिक्दैन भने अब मैले सङ्घीयताबाट चाहिँ धेरै कुराहरू संविधानबाट सङ्घीयतालाई पनि झिक्न पर्छ भने अब अस्ति एकजना साथीले के भन्नुभयो, केहीबाट केही झिक्न मिल्दै मिल्दैन। हेर्नुहोस्, तराईबाट त झिक्यो भने राई मात्रै बाँकी हुन्छ, पहाडबाट प झिक्यो भने हाड मात्रै बाँकी हुन्छ। त्यसकारण हिमालबाट केही झिक्ने कुरै भएन। ल हेर्नुहोस्, यो ढङ्गले चाहिँ साथीहरूले कुरा गर्नुभएको छ। कुरा भनेको बुझ्नमा छ, तपाईँहरू के कुरा चाँडो बुझ्नुहुन्छ भन्ने पनि मैले राम्रोसँग बुझेको छु। त्यसो हुनाले हाँस्नुहोस्, रमाइलो गर्नुहोस्। रमाइलो गर्नमा पनि व्यवसाय नगर्नुहोस्। हेर्नुहोस्, ठिक्क ढङ्गले चाहिँ रमाइलो गरेर सही ढङ्गले जानुहोस्। पोहोर साल जसरी यहाँ तपाईँहरूले कार्यक्रम गर्नुभयो, यस वर्ष यसै गर्नुभएको छ। अर्को वर्ष योभन्दा उत्कृष्ट प्रकारले चाहिँ कार्यक्रम गर्ने हो, त्यहाँ फेरि हामी भेट्ने हो।
हजुरलाई त मैले कारबाही नै गरेँ जतिको भने केही छोकै छैन कि, चासै छैन, मतलबै छैन। म हेर्नुहोस् जन्मिँदैखेरिको ट्यालेन्ट मान्छे हो, हजुरले नपत्याएर हुन्छ भने। अरू मान्छे जन्मिँदाखेरि ए ए ए उहाँले सुन्नु भएको छ, तपाईँ कतिचोटि सुन्ने? फोटो चाहिँ नखिच्नु होला। ठिक छ, यो ज्याकेट लाएर आएको छु, यो पनि भाडाको हो कि। अरू र म जन्मिएको जन्माइ नै फरक छ। ए ए रुँदै जन्मिने, म जन्मिँदा चाउ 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 भन्दै अर्डरमा जन्मिएको हो। हेर्नुहोस्, जन्माइ नै फरक छ। 5 वर्षको छँदा आमाले मलाई जबरजस्त घोक्रे ठ्याक लाएर मुन्ट्याएर लगेर स्कुलमा भर्ना गरिदिनु भयो। त्यही भएर म पढ्ने स्कुललाई अहिले मुन्टेश्वरी भन्छ। मुन्टेश्वरीमा भर्ना भएकै दिन मिसले सोध्नुभयो, बाबु 5 पछि कति आउँछ? म त ट्यालेन्ट हो, बाँकी नराखी भनिदिने, 6 7 8 9 10, 10 पछि चाहिँ कति? गुलाम मिसी बादशाह। प्रगतिशीलता हेर्नुहोस् न मेरो सानैदेखिको, त्यो ढङ्गले बुझ्नु न। सरले एक दिन के भन्नुभयो, तिमी ठुलो भएर के गर्छौ? म त ठुलो हुने बित्तिकै बिहे गर्छु सर। होइन, तिमी बन्छौ चाहिँ के? म दुला बन्छु क्या सर, बेहुलो। होइन हो, तिम्रा बाबुआमाले चाहिँ तिमीबाट के चाहन्थ्यो त? सन्तानले टाढा काँडा राखुन् भन्ने चाहन्थ्यो। खत्तेरिका तिम्रा गर्लफ्रेन्ड कति छन् नाम लेख भन्नुभयो। सबै साथीहरूले 2 मिनट जतिमा लेखेर बुझाए। मैले 10 मिनटपछि जुरुक्क उठेर भने, सर थप कापी चाहियो, यसमा त अट्ला जस्तो चाहिँ गाह्रो मलाई। पसलमा कलम किन्न जाँदा, हजुर कता टाढै सन्चै छ आराम। पसलमा कलम किन्न जाँदा साथी दाइ गर्न मिल्छ कि मिल्दैन, धेरै पटक गरिसकेँ मैले यो पन्च लाइन है, पुरानै हो पुरानै हो। रक्सी पनि त पुरानै हुन्छ, बोतल नयाँ त हो नि है, हरेक कुरो रक्सी जस्तो होइन नि त होइन। अनि पसलमा कुनै कलम किन्न जाँदा सा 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 उ जी क क क क क लम छ भनेर सोधेँ, त्यति लामो कलम त छैन भाइ भन्थे।
अर्कै पसलमा हामी कलम सलम किन्थ्यौँ, रातभरि पढ्थ्यौँ। कति बजीसम्म पढ्यो भन्ने थाहा थिएन, ठेगानै थिएन। घडी चाहिँ ए अहिले छ, त्यतिखेर थिएन, आइडिया मात्रै। अनि ढुङ्गो टिप्ने साइल्यामाका घरका थाना ढुङ्गो घुमाएर हानेपछि साइल्यामा उफ्रिन्छन् 3:30 बजे राति अर्का घरा थाना ढुङ्गा हाने मुर्दार कुन चाहिँ होस् बाहिर निस्क्यो। ए ल ठिक भएछ, 3:30 बजे त अब पढ्नु हुँदैन भनेर हामी सुतेर पढ्थ्यौँ। त्यो ढङ्गले बनारस विश्वविद्यालयमा विद्यावारिधि गरेर आएको अहिले चाहिँ म। त्यही भएर मलाई नमो देवे पेट देवे सर्वदेवे तथैव च आन्द्रा आन्द्री समेत आयो भुँडी देवो नमो नमो यति चाहिँ आउँछ कण्ठै छ। तर जागिर छैन। जागिर लिन अस्ति गएको, मलाई विदेशै पठाइदिनु ठिक छ क्या, त्यहाँ किन डिस्टर्ब हो। जागिर माग्न गएको, कति पढ्या छ भाइ भनेर सोध्यो। मैले पनि मेरा जति यसले पढ्या छैन होला, कति पढ्या छ भनेर। म त खास बनारस विश्वविद्यालयमा उच्च वर्दी गरेर आएको भनेको, त्यसो भए वाङमतीको वालुवा बोक्न जा भनेर पठाइदियो। त्यस्तो छ जिन्दगी नै मेरो त। पढाइ त मेरो खत्तमै छ नि त, पढाइको व्यवसाय मेरो ठिक छैन। त्यही भएर 8 पास गरो हलो छोडो, 10 पास गरो गाउँ छोडो, डिग्री पास मरो आस छिरो खाडी चलायो गाडी, लोग्ने उता विदेशको खाडीमा, स्वास्नी यता खोइ कसको गाडीमा, कसलाई के पत्ता, 3 वर्षमा घर फर्किँदा बुढी बेपत्ता। होइन, बुढा पनि बेपत्तै हुन्छन्, बुढा पनि बेपत्ता भनिसके त दिदी सरी गल्ती हो, के गर्ने, यो सबैको पीडा हो, मेरो मात्रै होइन पनि भन्नु पर्यो, नेपाली समाजको यथार्थ। त्यही भएर चाहिँ गाह्रो छ। मैले कुरो कता कता लगेँ, बृहत भएकाले बृहतै कुरो निकालौँ भन्दाखेरि म फस्न पनि सक्छु। माइक समातेर बोल्ने कुरा त्यति सजिलो कुरा पनि होइन। पहिला एकचोटि गिरिजा बाबुले बोल्दै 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 गर्दाखेरि चाहिँ उहाँले भन्नुहुन्छ नि,
हेर्नुहोस्, म हेर्नुहोस् भनिसकेपछि हेरिराख्नुहोस्, देश जहाँको त्यहीँ छ, देश कहीँ पनि गएको छैन। हिजो पनि देश भारत र चीनको बिचमा थियो, आज पनि देश भारत र चीनकै बिचमा छ। छेउछेउको जग्गा तलमाथि होला, तर बिचको जग्गा बिचमै छ।
उहाँको त त्यस्तो हो नि त। अनि बोल्दै गर्दाखेरि मान्छेहरू खुसी हुन् भन्ने त लाग्छ नि आफूले माइक समातेर बोलेको बेला। जानुभयो कलाकारहरूको कार्यक्रममा गएर,
हेर्नुहोस्, म पनि पहिला त म जस्तै कलाकार थिएँ।
कलाकार खुसी भएर ताली बजाए। एकचोटि बजाउनु त कस्तो सुन्दर रहेछ। यस्तो म आएको होइन है, उहाँ आफैले बजाउनु भएको छ। अनि शिक्षकहरूको कार्यक्रममा जानुभयो,
हेर्नुहोस्, म पनि पहिला त म जस्तै शिक्षक थिएँ।
अनि शिक्षकहरू खुसी भएर ताली बजाए। पत्रकारकोमा गएर,
हेर्नुहोस्, म पनि पहिला हकर थिएँ।
अनि आमा समूहको कार्यक्रममा होइन दाइ, त्यसैमा नि जानुभएछ र उहाँले भन्न थाल्नुभएछ,
हेर्नुहोस्, म पनि पहिला तपाईँहरू जस्तै महिला थिएँ।
ए गाह्रो हुन्छ, त्यो भएर अड्किन्छ, कहिलेकाहीँ तलमाथि हुन्छ, यताउता हुन्छ, गल्ती भए माफ पाऊँ, होइन भने एकचोटि जोरदार ताली पाऊँ। यो ताली तपाईँको लागि पनि हो। र घर घरमा धारो, टोल टोलमा मन्दिर, गाउँ गाउँमा दरबार, नगरमा न्याय, जिल्लामा शान्ति गरिदेऊ सरकार, प्रदेशमा राज्य सुशासन दियोस् योजना उसैले, नबनोस् काम कसैको यहाँ लालच र घुसैले, बिग्रेको नेपाल भत्केको नेपाल यो नेपाल हाम्रै हो, बनाउन सके योभन्दा राम्रो राम्रो नि हाम्रै हो। मानिस ठुलो ज्ञानले हुन्छ ज्यानले हुँदैन, मानिस ठुलो गिदीले हुन्छ लिदीले हुँदैन भनेको छु। यहाँनिर पनि झ्याम्मै ताली पड्काउँ। गल्ती बोलियो भने माफ पाउँ, होइन भने चाहिँ जयसँगले हानिदिने हो, छाती छाती उडाइदिने हो। यहाँ कोही हराउने पनि होइन। बच्चा लिएर आउनुभएको छ भने बच्चा हरायो भनेर रिपोर्ट आउन सक्छ, अन्तिममा त्यो माउ नै हराएको हुन्छ। त्यो भएर रमाइलो चाहिँ एकदमसँगले गर्नु होला। दादा हुनुहुन्छ अगाडि, मैले धेरै अन्कनिनँ है त। हस्, ठिक छ, thank you so much.